चाहिँ बायोकेमिस्ट्री मेसिन हो। हजुर, म चाहिँ लाटिनी गएँ नि। नानी बोकी बोकी जारो चाल्नु छ। यो रहर होइन कि बाध्यता हो मेरो, बाध्यता। कसले कुखुरा काटेछ हौ? मग गन्ध आउँदैछ त। हेलो, गुड मर्निङ, नमस्कार, म मनिषा राई, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। अनि आजको न्यू डे न्यू भ्लग सुरुवात भइसकेको छ। यो चाहिँ मैले लसुन र अदुवा पिस्न लागिरहेको छु। छिटो छिटो गरेर आज चाहिँ अफिस पनि जानुपर्ने हुन्छ। म छिटो छिटो गरेर खानासाना खाएर अफिस जान्छु। हिजोदेखि जानु सुरु त गरेको मैले। मेरो यो सिटी लागिसक्यो। यहाँनिर मासु पाक्दैछ। जिन्दगी कठिन छ। यहाँ चाहिँ लसुन र अदुवा ला ऊ छुट्टै जान्छ हौ। मलाई त मसला पनि पिस्ने आउँदैन। कसले कुखुरा काटेछ हौ? मग गन्ध आउँदैछ त, मिठो बास्ना। मलाई चाहिँ कुखुराको मासु भन्दा नि कुखुराको के अरे त्यो पोलेको गन्ध मिठो लाग्छ अरे। कसरी मसला पिस्छ हौ, आउँदैन मलाई, सबै उफ्रेको उफ्रै गर्छ त। हजुर भर्ने नि, मेरो छैन। आयो पानी, पाइप दिनुहुन्छ त? भरिसक्नुभयो? हुन्छ, पाइप दिनु ल, मलाई बोलाउनु ल, भरेपछि बोलाउनु ल, पाइप दिनु ल भनेको के? एक्लै छु साथीहरू, सबै थोक गर्नुपर्छ आफै, खानापिना पक्का, लुगा धुला, के अरे भाँडासाँडा, मल पानी भर, अफिस जा। गाह्रो छ मलाई, गाह्रो, कोही छैन माया गर्ने, बिचरा भन्ने, के गर्नु। तर म बिचरा पनि होइन, बिचरा बन्नु पनि हुँदैन है साथीहरू। बिचरा भनेको लाचारपन अरे के। टक्क मैले चाहिँ यतिको पिसेँ, धेरै मसिनो त पिस्दिनँ म, त सक्दिनँ कहिले पनि मसला पिस्नु। यो रहर होइन कि बाध्यता हो मेरो, बाध्यता। साथीहरू, यस्तो मेरो जस्तो बाध्यता को कसको छ त? दिनु त पाइप। अय्यो, गाह्रो छ स्थिति। भरे हेर्नु है, मासु लिनु खोइ कहाँ गयो ल, कहाँ गएको, लजाउनु भयो क्या? मासु लिनु जाने कि आज त्यहाँ बोलाइसकेको छ त आज पनि। हस् हस्, यहाँ पानी भर्दैछु गाइज, के गर्नु। यहाँ जार पनि धुलोले, यहाँ धुलो आएर हावाले आएर कति फोहोर भइरहेछ। मेरो छोरीले बाजा बजाएको बजाएकै छ फेरि आज। आज यति बाजा बजाइरहेछ कि, यति बाजा। छोरी एकछिन कोक्लोमा सुत ल, कि त्यहाँ भुइँमा बेडमा सुत नि त ल, नाइ नभन्नु ल, नरुवा ल, म आउँछु ल। घाम त लागिरहेछ, कस्तो हावा आइरहेछ, छोरीलाई चिसो लाग्छ भन्ने डर छ। छोरी चाहिँ कोक्रोमा सुत्नु मान्दिनन्। पानी भर्दैछु म, यहाँ यस्तोमा भर्छु म चाहिँ, सजिलो हुन्छ नि त चलाउनलाई पानी। साथीहरू जोइन गर्दैछु र यहाँ मेरो ब्याग रेडी भइसक्यो। यहाँ डाइपर राखेको छु, यहाँनिर एक जोड लुगा, अनि यहाँ थर्मसमा पानी डट पनि राखेको छु। ल म गएँ अब साथीहरू। म चाहिँ हिँडिसकेँ साथीहरू, तयार भएर पनि छोरी रोएको रोएकै आज। चिसो पनि यति चिसो छ फेरि, राम राम। यो चाहिँ म बस्ने घर हो, यहाँ छ अफिस। अब आइपुगिहालेँ, एक मिनटमै आइपुगिन्छ अफिस मेरो चाहिँ है साथीहरू, 22 सेकेन्ड हुँदो रहेछ। सो म चाहिँ साथीहरू आइपुगेँ अफिस। यता हजुर नमस्कार सिस्टरहरू, भिडियो मैले गराइरहेको छु है।
ए हो,
ए चाहिँ बाजा बजाएर अहिले मलाई
राम्रो कति धेरै रुयो कि बच्चा, खै म बोकिदिन्छु।
टाउको तालु खुइले हाते बानी तालु हाम्रो छ आमा।
ओ तालु मन दुखाइरहेछ
के भयो त? के भयो सानोलाई?
मेरो त टाउको यस्तो खाएर बोक्दा बोक्दा है रुएर रुइराख भनेर मैले छोडिदिएको त।
के भयो?
कति बेरसम्म त रुएँ, रुवा रुवा।
के भयो? एमे मामुले मसँग बिज्ञानले पुक्क भएर निदाउँछ राति सुतामा।
अहिले त नानाले कुट्यो भन्न थालिसक्यो होइन।
नानाले कुट्यो भन्छ।
मामा
विज्ञान पोल सुनाउने भएको छ
छोरी
सानो।
हेरेको त्यो कान चाहिँ हेर्न यस्तै लुगाले यस्तो बनाउँछ नि जहिले बिग्रिन्छ।
ए तिमीसँग बसी बसी त रुन्छु र त ठाडो बनाउनु खोजेको रहेछ कोक्रोले पो त है, त्यही भएर कोक्रोमा बानी चाहिँ बनाउनु पर्थ्यो सुरुमै ठाडो तपाईँको छोरी।
तल यो बर्पिङ गराउँदाखेरि बानी भयो क्या, सानोदेखि बर्पिङ दुध खुवाउँछ, सुरुमा त बर्पिङ गराउँथेँ, अन्त हातै होइहाल्दो रहेछ यसो, अनि ठाडो बर्पिङ गराएपछि अनि अहिले त पछि पछि, अनि पछि पछि त मैले अहिले त बर्पिङ गराउँदिनँ।
हेर्नु त आनन्दै छ अहिले, आनन्दै हो ठाडो बनाएपछि।
के बर्पिङ नगर्नु, दुध खुवाएर ठाडो त बनायो, मसाज चाहिँ गर्दिनँ, ढल्कायो कि रुइहाल्छ होइन। घरिघरि त ज्ञानी नै ज्ञानी छ नि देउता नि नि के हेरेको छक्क परेर।
सानो माया
तल काम छ कि छैन
काम छैन होला सिस्टर। त राति कता बोलाउनु, हाम्रो एउटा डेलिभरी यस्तो डेलिभरी थियो सिस्टर, तपाईँलाई बिजोग हुन्छ भनेर के अब एचबीहरू पनि हेर्नु पऱ्यो भनेर प्रपी पेचुमा भनौँ भनेर डेलिभरी गरायौँ।
हो र?
अगाडि नै ब्लिडिङ भएको।
विज्ञान यो म आइबुबु खाने, आइबुबु खाने देऊ, आइबुबु खान्छु म, आइबुबु खाने खाने म खाने आइबुबु, मेरो देऊ मेरो देऊ देऊ देऊ।
कसलाई सब भने बोल्नु ल पैसा तपाईँ त्यहाँकोमा आइज केही छ भन्दै हुनुहुन्थ्यो क्या। त्यो बास त झर्नु भएछ साल त्यहाँ हजुर। सानोका आफै गयो होइन, लिएरै जानुभयो। त्यतिखेर हाम्रो घरमा हुनुहुन्थ्यो, भर्खर भर्खर आइपुग्नु भएको थियो। अनि सानुकोलाई पुऱ्याएर फेरि सानुकोलाई त्यतिखेरै पुर्याइवरी।
फेरि मलाई गाउन लाउनु पऱ्यो आज चाहिँ काम गर्दाखेरि। अब यहाँनिर बच्चा भइसकेपछि चाहिँ यसरी लाउनु पर्यो साथीहरू। कहाँ गयो यस्तो चाहिँ बायोकेमिस्ट्री मेसिन हो।
ए छोरी, यो यी छोड्दा भयो मैले।
हजुर त्यो कागज हजुर यहीँ छोड्नु ल, त्यो कागज चाहिँ।
यो छोडिदिनु यी, यो यहीँ छोड्नु।
हजुर त्यो यहीँ छोड्नु। अब खाना खाएको 2 घन्टामा आउनु ल, ठ्याक्कै खाना खाएदेखिको हेर्ने है, त्यही रगत रोक्यो ल।
ल।
आओस्।
हाम्रो चाहिँ अहिले केमिकल सकिएर म्यानुअली गर्नु परिरहेको छ साथीहरू, एचबी गर्नु पर्यो। टिस्यु कहाँ छ त? टिस्यु पनि सकिएको रहेछ। गाउन पनि नअटेर नि 5 ml लाउनुपर्छ है। यो चाहिँ म्यानुअली गर्दाखेरि सबैलाई थाहै होला, कोही ल्याबको हुनुहुन्छ भने। 2 3 4 5। तपाईँहरूले चाहिँ को कोले म्यानुअली के अरे यो गर्नुभएको छ, के भन्छ हेमोग्लोबिन त्योहरू पनि बिग्रियो कि क्या, सबै सामानहरू त कहाँ हो कहाँ हो केही नदेखिरहेको है। बिदामा 3 महिनापछि आउँदाखेरि चाहिँ सबै सामानहरू कुन कहाँ कुन कहाँ। मजाले मिक्स गर्नुपर्छ, हल्लाउनुपर्छ यसलाई। अनि 20 माइक्रोलिटर ब्लड राख्ने।
मिनट 10 मिनट छोडिदिन्छु, अरू कहाँ छ रोक। अनि टिसी राख्छु यहाँ, टिसी यो चाहिँ डब्लुबिसी डाइल्युटिङ फ्लुइड तल गयो अर्को पिपेट। डब्लुबिसी म्यानुअली गर्नुभएको छ। यो चाहिँ डब्लुबिसी डाइल्युटिङ फ्लुइड चाहिँ 380 माइक्रोलिटर राख्नुपर्छ। यो चाहिँ टिसी। अनि यो पनि 20 माइक्रोलिटर नै राख्ने स्याम्पल। यो 3 मिनट छोडिदिने। चाहिँ मेरो चाहिँ एचबीको टाइम भयो। अनि यो चाहिँ एचबीलाई चाहिँ 540मा हो खास, 540 चाहिँ हुँदैन। ल यहाँ पानी पनि म चाहिँ अब एचबी नाप्दैछु। ठ्याक्क 10 मिनट पुगेछ, कति रहेछ एचबी हेर्नु त। 30, 30। म चाहिँ यहाँनिर टाइफाइड लाउँदैछु। टाइफाइडको कहाँ छ बफर? 3 महिना नआएको अफिस त केही भेट्दिनँ त म त, कहाँ हो कहाँ हो लाटी गइँदो रहेछ 3 महिनामा त। साथीहरू तपाईँहरू को को यस्तो हुनुभएछ है? म चाहिँ लाटी नै गएँ नि, फेरि लाटी नै गएँ। टाइफाइड लाउनु पऱ्यो पहिले, टाइफाइड। अनि म त सिआरपी गर्छु। पनि 10 मिनट जति राखेँ। बफर टोटल अनि यहाँ सिआरपी राख्छु। सिआरपी मात्रै छ कि आयो पनि सिआरपीलाई गर्नु पऱ्यो पहिले। यो चाहिँ पसहरू छ, यसरी मैले फोकसै गर्न सकिनँ माइक्रोस्कोपभित्र। यस्तो देखिन्छ है पिसाब चाहिँ साथीहरू। ल हेर्नुहोस्। ल सिस्टरहरूले काम गर्नु भएर यहाँ डिउ पनि खुवाउँदै हुनुहुन्छ। रातारात काम गरेर डेलिभरी गरेर खुसी भएर छोरा कि छोरी जन्माइदिनु भयो तपाईँहरूले।
रातभरि काम गरेको। हिजो पनि छोरी, आज पनि छोरी, छोरी छोरी।
यो प्राय यतिखेर छोरी छोरी छ है सबैको,
छोरी जन्मिन थालेपछि छोरी छोरी हुन्छ, फेरि छोरा जन्मिन थालेपछि छोरी छोरा हुन्छ हौ।
एका दुईको मात्रै छोरा जन्मेको छ होइन।
प्रायः छोरी छोरी छ। छोरी छोरी छ। कम्ती खुसी भएको हो।
यो मेरो सँगसँगैकोहरू त फेरि ए त्यो प्रताप दाईको र त्यो के भन्छ कसको भयो, शर्मिला दिदीको मात्रै छोरा म त छोरी छोरी।
कसको? मेरो त।
उहाँ चाहिँ अब जानु आँट्नुभयो घर बच्चा। आमै नि छोरी हो। सानो अनुहार।
नाति कि नातिना खै केस चाहिँ।
नातिमा। आजलाई चाहिँ यति नै साथीहरू। अब मेरो दिनचर्या चाहिँ यसरी नै बित्दैछ। भिडियोलाई चाहिँ हेरेर इन्जोय गर्नुहोला तपाईँहरू। फेरि अर्को भिडियोमा भेटौँला है त।